न्यून पुँजीगत खर्च र रोजगारी सिर्जनाको अभाव लगायतका समस्याहरूबाट नेपाली अर्थतन्त्र गुज्रिँदै आएको धेरै वर्ष भयो। पछिल्ला वर्षका बजेटहरूमा सरकारको कुल खर्चको करिब एक तिहाई रकम मात्रै पुँजीगत खर्चका लागि छुट्याइने र छुट्याइएको रकम पनि प्रभावकारी ढङ्गले खर्च हुन नसक्ने समस्या हुने गरेको छ। संसदबाट बजेट पारित भइसकेपछि ठेक्कापट्टा लगाउन ढिलाइ हुने तथा ठेक्का प्राप्त गरेका कम्पनीहरूले निर्माणमा ढिलासुस्ती गर्ने कारणले पनि अर्थतन्त्रले तीव्र गति हासिल गर्न सकेको छैन। विकास खर्चका रूपमा समेत हेरिने पुँजीगत खर्च प्रभावकारी नहुँदा रोजगारी सिर्जना र जनताको आम्दानीको स्तर बढाउने काममा समेत सकारात्मक असर पर्न सकेको छैन। एकभन्दा धेरै राजनीतिक दलको संयुक्त सरकारका बेला आर्थिक नीति स्थिर नहुने अवस्था आउने भए पनि यसपटक एकमना सरकार भएकाले विगतका कमी कमजोरी नहुने गरी बजेट ल्याउन पाइने अवसर रहेको विज्ञहरूले बताएका छन्। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर गोविन्द पोखरेलले बजेट वितरणमुखी नभई विकासमुखी हुनुपर्ने बताउनु भएको छ। ऊर्जा निर्यात, सूचना प्रविधिको विकास मार्फत आन्तरिक उत्पादनको वृद्धि, ठूला र अधुरा योजनालाई सम्पन्न गर्ने र निजी क्षेत्रको मनोबल उच्च बनाउने प्रकारका योजनाहरूलाई प्राथमिकतामा राख्नुपर्ने उहाँको भनाइ छ।
वैदेशिक मुद्रा आर्जन गर्ने र रोजगारी सिर्जना गर्ने एउटा IT हो, पर्यटन हो र एउटा निर्यात हो। त्यो क्षेत्रमा उहाँहरूले कसरी एउटा टार्गेट त्यसरी जानु पर्यो। अब कृषि क्षेत्रमा उहाँहरूले दिने सुविधाको लागि फोकस गर्नु पर्यो, तर मान्छेको क्षमता बढाउनु पर्यो। मान्छेसँग खेत छ, बारी छ, उत्पादन हुने ठाउँ छ, तर उसँग त्यसलाई सदुपयोग गरेर आफूलाई अब एउटा मर्यादित आम्दानी हुने खालको क्षमता छैन कि टमाटर उत्पादन गर्छ, त्यो टमाटर कुहिएर जान्छ, उसले चाहिँ बजारीकरण गर्न सक्दैन कि। त्यसकारणले जुन सप्लाई साइड भन्छौँ, किसानले अथवा अरू कुनै पनि उद्यमीले पाउनुपर्ने सुविधा चाहिँ सरकारले उपलब्ध गराइदिनु पर्यो र उहाँहरूको क्षमतै विकास गर्नु पर्यो। बजारीकरण कसरी गर्ने, त्यसलाई आफ्नो व्यक्तिगत आय कसरी बढाउने, ऋण कसरी लिने, लगानीको सुरक्षित कसरी गर्ने, यो सबै चिज जबसम्म सिप सिकाइँदैनौँ सरकारले अनुदान मात्रै पेलेर पनि कुनै उपलब्धि नभएको हामीले चाहिँ देखेका छौँ।
पुँजीगत खर्च सुस्त हुनु अहिलेको अर्थतन्त्रको मुख्य चुनौतीका रूपमा रहेको अर्का अर्थशास्त्री नवीन खनाल बताउनुहुन्छ। बैंकहरूमा लगानी योग्य रकम भए पनि निजी क्षेत्रको मनोबल बढ्न नसक्दा उचित लगानी आउन सकेको छैन। सरकारले रोजगारी सिर्जना गर्ने र साना तथा मझौला उद्योगलाई विशेष सहुलियत दिने गरी बजेट ल्याउनुपर्ने अर्थशास्त्री खनालको भनाइ छ।
युवा लक्षित कार्यक्रमहरूलाई चाहिँ बढी फोकस गर्नुपर्छ। क्वालिटेटिभ एजुकेसन, जहाँ चाहिँ स्किल अनि त्यस पछाडि चाहिँ उनीहरूलाई ट्रेनिङ र कामले चाहिँ उत्पादन र रोजगारीमा पनि साथ दिन सकोस्। अहिले नेपाली अर्थतन्त्र अत्यन्तै शिथिल अवस्थामा छ, जहाँ चाहिँ हामी गरिबी, महँगी र बेरोजगारको चाहिँ चरम मार खेपिरहेका छौँ। यो कुरालाई चाहिँ सरकारले तत्कालै एड्रेस गर्नुपर्छ।
नागरिकले आश्वासन नभई अनुभूति हुने गरी राहत र विकास खोजिरहेको भन्दै नागरिकलाई प्रत्यक्ष सम्बोधन गर्ने खालको बजेट ल्याउनुपर्ने कतिपयको भनाइ छ। सरकारले विकासका कामलाई तीव्रता दिने उद्देश्यले अध्यादेश मार्फत सार्वजनिक खरिद ऐन संशोधन गरेको छ। संशोधित व्यवस्थाले निर्माण व्यवसायीलाई थप जिम्मेवारी बनाउने, छिटो ठेक्का लगाउन मिल्ने र परियोजनाका लागि ठेकेदारलाई उपलब्ध गराइएको रकम अन्यत्र खर्च गर्न नपाइने जस्ता व्यवस्थाहरू ल्याएको छ। विकासको गति बढाउनका लागि सार्वजनिक खरिद ऐनको संशोधनले प्रभावकारी ढङ्गले खर्च गर्न सहयोग पुग्ने भए पनि आयोजनाहरूको छनौट तथा छानिएका आयोजनामा बजेट विनियोजन गर्ने कुरा अझ बढी महत्त्वपूर्ण हुने अर्थशास्त्रीहरूको भनाइ छ। यसपटकको बजेटका लागि राष्ट्रिय योजना आयोगले करिब 19 खर्बको बजेट सिलिङ तोकेको छ। क्यामेरामा ध्रुव थापाका साथ सलोजा दाहाल, काठमाडौँ।